नमस्कार। संघ, प्रदेश, विधेयक, तपाईले पनि यी शब्दहरू कति सुन्नुहुन्छ हैन? पत्रिकामा, समाचारमा, जताततै। तर साँच्चै भन्नुपर्दा यिनीहरूको ठ्याक्कै अर्थ के हो त? ल, आजको यो विश्लेषणमा हामी यस्तै कानुनी भाषालाई एकदमै सरल बनाएर हाम्रो देश कसरी चल्छ भन्ने कुरा बुझ्ने प्रयास गर्नेछौँ। कहिलेकाहीँ कानुनी कागजातहरू पढ्दा यस्तो लाग्दैन कि यो कुनै गोप्य कोडमा लेखिएको हो? हो, मलाई त लाग्छ। तर राम्रो कुरा के हो भने ती कोडहरू तोड्न सकिन्छ। आज हामीले गर्ने पनि त्यही हो। ती सबै जटिल शब्दहरूलाई सबैले बुझ्ने गरी एकदमै सरल भाषामा प्रस्तुत गर्नेछौँ। ल, अब ढिला नगरी सुरु गरिहालौँ है त। हाम्रो पहिलो खण्ड हो कानुनी भाषाको डिकोडिङ। यहाँ हामी हाम्रो शासनको जग बसाउने केही एकदमै आधारभूत शब्दहरूलाई केलाएर हेर्नेछौँ। यो तस्बिर हेर्नुहोस् त। अक्षरहरू, यिनीहरू मिलेर शब्द बन्छ अनि शब्दहरू मिलेर भाषा। हो, ठिक त्यसरी नै केही खास कानुनी शब्दहरू छन् जुन हाम्रो शासन प्रणालीको आधार हुन्। भन्नुको मतलब यिनै शब्दहरूबाट नै हाम्रो देशको कानुन र पुरै संरचना बनेको हुन्छ। ठिक छ, शब्दहरूको कुरा त भयो, तर यी शब्दहरू आउँछन् कहाँबाट? यसको जवाफ हाम्रो सरकारी संरचनामै लुकेको छ। आउनुहोस्, अब नेपाल सरकारका तीन तहहरूलाई हेरौँ जसले हाम्रो पुरै शासन प्रणालीको खाका कोरेको छ। सबैभन्दा माथि, मतलब टप लेभलमा छ संघ वा फेडरेसन। यो भनेको नेपालको सरकारी संरचनाको सबैभन्दा माथिल्लो केन्द्रीय तह हो। यसले पुरै राष्ट्रलाई छुने राष्ट्रिय स्तरका मामिलाहरू हेर्छ र सिङ्गो देशको प्रतिनिधित्व गर्छ। अब संघभन्दा तल आउँछ प्रदेश वा प्रोभिन्स। यी चाहिँ संघीय संरचना बनाउने क्षेत्रीय एकाइहरू हुन्। यसो भन्न सकिन्छ कि प्रदेशले चाहिँ राष्ट्रिय सरकार मतलब संघ र स्थानीय समुदायहरूबीच एउटा पुलको जस्तो काम गर्छ। र अब सबैभन्दा आधारभूत तह, जुन चाहिँ हामी सबैसँग सबैभन्दा नजिक छ, त्यो हो स्थानीय तह वा लोकल लेभल। यसमा पर्ने नगरपालिका र गाउँपालिकाहरूले नै हाम्रो दैनिक जीवनमा प्रत्यक्ष असर पार्ने निर्णयहरू गर्छन्। तर एकछिन है, स्थानीय तह र नगरपालिका यी दुई शब्दहरू सुन्दा उस्तै उस्तै लाग्छन् हैन र? धेरैजना झुक्किनुहुन्छ। त्यसो भए यिनीहरू बीचको खास फरक चाहिँ के हो त? यो प्रश्नले धेरैलाई अल्मल्याउँछ, तर यसको जवाब सोचीभन्दा एकदमै सजिलो छ। ल, यसलाई यसरी बुझौँ। स्थानीय तह भनेको एउटा ठूलो छाता जस्तै हो। यो छाताभित्र गाउँपालिका र नगरपालिका दुवै पर्छन्। तर नगरपालिका भनेको चाहिँ त्यो छाताभित्रको एउटा प्रकार मात्र हो, जुन प्राय शहरी क्षेत्रमा हुन्छ। एकदमै सरल भाषामा भन्नुपर्दा सबै नगरपालिका स्थानीय तह हुन्, तर सबै स्थानीय तह चाहिँ नगरपालिका होइनन्। अब क्लियर भयो होला है। ल, सरकारका तीन तहबारे त हामीले बुझ्यौं, तर यिनीहरूको मुख्य काम के हो त? यिनीहरूले काम कसरी गर्छन्? हो, यिनीहरूको एउटा मुख्य काम हो कानुन बनाउने। त्यसो भए यो कानुन बन्ने प्रक्रिया कस्तो हुन्छ त? अचम्मको कुरा, यसको सुरुवात पनि केही खास शब्दहरूबाटै हुन्छ।
कुनै पनि कानुन बन्ने यात्राको पहिलो पाइला हो विधेयक वा बिल। यो भनेको के हो भन्दा कानुनको एउटा ड्राफ्ट वा मस्यौदा हो। यसलाई छलफलका लागि संघीय संसद वा प्रदेश सभामा पेश गरिन्छ। याद राख्नुहोस् है, यो केवल एउटा प्रस्ताव हो, पास भइसकेको कानुन चाहिँ होइन।
अनि जब त्यही विधेयक, मतलब त्यो ड्राफ्ट, संसद वा सभाबाट पास हुन्छ अनि मात्रै त्यसले कानुनको रूप लिन्छ। कानुन भनेको चाहिँ अब एउटा पक्का नियम भयो, जुन संघीय होस्, प्रादेशिक होस् वा स्थानीय, जुनसुकै स्तरको भए पनि हामी सबैले पालना गर्नैपर्छ। ल, सरकारको कुरा भयो, कानुनको कुरा भयो, तर यो सबैमा हामी अर्थात् आम मानिस कहाँ छौँ त? यी सबै शब्दले हामी प्रत्येक व्यक्ति र हाम्रो समुदायलाई कसरी छुन्छ? आउनुहोस्, अब यही विषयमा कुरा गरौँ, नागरिक र सार्वजनिक जीवन। यो पुरै संरचनाको मुटुमा अथवा भनौँ केन्द्रमा छ नागरिक वा सिटिजन। नागरिक हुनु भनेको खालि एउटा देशको सदस्य हुनु मात्रै होइन, यो त अधिकार र कर्तव्यले भरिएको एउटा एकदमै महत्त्वपूर्ण पहिचान हो।
अब एउटा व्यक्तिबाट अलि फराकिलो भएर पुरै समुदायको कुरा गरौँ। अर्को शब्द छ सार्वजनिक वा पब्लिक। यसले के बुझाउँछ भने सम्पूर्ण समुदाय वा समाजसँग सम्बन्धित र सबैको पहुँचमा भएको कुनै पनि कुरा, जस्तै सार्वजनिक पार्क, सार्वजनिक गाडी वा सार्वजनिक सूचना, यी सबै सार्वजनिक हुन्।
ल, हामीले यति धेरै शब्दहरूबारे कुरा गर्यौं, तर आखिरमा यी सबै कुरा जान्नु किन जरुरी छ त? मतलब यो भाषा बुझ्नुको वास्तविक महत्व के हो? अब हामी यो विश्लेषणको अन्त्यमा यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ।
यो एउटा भनाइले सबै कुरा स्पष्ट पार्छ। कानुनी भाषा वकिलका लागि मात्र होइन, आफ्नो देशसँग जोडिन चाहने हरेक नागरिकका लागि हो। यो एकदमै साँचो कुरा हो, किनभने जब हामी यी शब्दहरू बुझ्छौँ नि, तब मात्र हामी आफ्नो अधिकार, सरकारले के गर्दैछ र समाजमा हाम्रो भूमिका के हो भन्ने बारे साँच्चीकै सचेत हुन सक्छौँ।
भनेपछि आज हामी अलमलबाट स्पष्टतातिर आयौं। हामीले के बुझ्यौं भने सुन्दा जतिसुकै गाह्रो लागे पनि यी शब्दहरू वास्तवमा हाम्रो शासन प्रणालीका सरल तर एकदमै महत्त्वपूर्ण आधारशिलाहरू रहेछन्।
र अब म यहाँहरूलाई एउटा अन्तिम प्रश्न छोडेर जान्छु। जब हामी शासनको यो भाषा राम्ररी बुझ्छौं, तब समाजमा एक सचेत व्यक्तिको रूपमा हाम्रो भूमिका कसरी परिवर्तन होला? यो प्रश्नबारे एकपटक सोच्नुहोला है। आजलाई यति नै, अर्को पटक फेरि भेटौँला।